सबैको यो सम्मानित अदालतको पनि यो एकदम अमूल्य समय बर्बाद भएको छ।
तर चाहिँ के छ भने अदालतले अब 35 लाख चाहिँ धरौटी मागेको छ। अब नीतिगत निर्णय हो कि होइन के हो भन्ने विषयमा अदालतले यसको चाहिँ अन्तिम निरूपण हुँदाखेरि यसको बारेमा चाहिँ व्याख्या हुने नै छ।
वरिष्ठ अधिवक्ता दुर्गा मोहन श्रेष्ठ।
अब सर, जुन रूपमा पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको विषय निकै चर्को रूपमा उठिरहेको छ, यो विषयलाई कुन रूपमा लिनुहुन्छ? जुन अख्तियारले नीतिगत निर्णयमा पनि पूर्व प्रधानमन्त्रीलाई नै मुद्दा दर्ता गरेको अवस्था छ विशेष अदालतमा, यो विषयलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
अब यो नीतिगत निर्णयमा चाहिँ मुद्दा चल्दैन भनेर अख्तियार आफैले पहिला नै टाइममेलीमा राखेको छ है। अब जुन टाइममेलीमा राखेको छ त्यसैलाई उठाएको छ अहिले है, त्यो मिल्ने होइन।
हजुर।
र यो अख्तियारको प्रमुख आयुक्त, अहिलेको प्रमुख आयुक्त लगायत अरू आयुक्तहरूको उहाँहरूको निर्णय असंवैधानिक भन्ने मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ है। त्यो निसु चाहिँ सारेको सारै छ, अहिले स्वर्गले फेरि निसुको डेट तोकेको छ है। अब उहाँहरूको नियुक्ति नै बदल भयो भने अथवा रिट जारी भयो भने उहाँ के अवस्था होला त यो, होइन?
ए, नियुक्ति बदर पनि हुन सक्छ तपाईँले भन्नु खोज्नुभयो?
हो,
गैर कानुनी तरिकाले नियुक्ति गर्यो।
असंवैधानिक तरिकाले नियुक्ति गरेको भन्ने मुद्दा छ उहाँहरूको। अहिले स्वर्गले के निर्णय सुनाउँदै छ त्यो संवैधानिक इजलासले है। जसले मुद्दा चलायो उनीहरूकै नियुक्ति बदल हुँदैछ, सम्भावना धेरै।
तपाईँले भन्न खोजेको त यदि यो मोटामोटी तपाईँले भनेकै अनुसार भयो भने त यो मुद्दा नै खारेज हुने अवस्थामा त पुग्दैन कतै?
यो मुद्दा पनि खारेज हुन्छ उनीहरूको नियुक्ति बदल भयो भने यो मुद्दाको केही भ्यालु हुँदैन।
भ्यालु हुँदैन।
हुने
अब जुन रूपमा छ नि माधव नेपालमाथि पूर्व प्रधानमन्त्रीज्यूमाथि मुद्दा चल्नु यो के राजनीतिक प्रतिशोध हो?
देखेको चाहिँ राजनीतिक प्रतिशोधै हो। किनभने कि भ्रष्टाचार हुनलाई माधव नेपालले उहाँको क्याबिनेटले गरेको डिसिजनले माधव नेपाललाई गैरकानुनी लाभ र अर्को पक्षलाई राज्यलाई गैरकानुनी हानि हुनुपर्छ। त्यसैले कुनै हालतमा भ्रष्टाचारको परिभाषाभित्र पर्दैन यो केस
हदबन्दी छुटको जग्गा त खरिद बिक्री भएको छ नि त।
होइन। हटबन्दी छुट त के भन्दा कि क्याबिनेटले गर्ने हो नि, त्यो कानुनले दिएको कुरा होइन। तर माधव नेपालले के फाइदा लियो कुरा त्यहाँनिर हो नि।
उहाँले मौखिक आदेश दिनुभयो अरे टिप्पणीमा।
मौखिक आदेश त कुनै हातमा कानुनले मान्ने होइन नि। मौखिक हियरसे is no evidence भन्ने सिद्धान्तै छ नि हाम्रो, होइन। सुनेको साक्षी आफैले प्रत्यक्ष देख्नुपर्छ। प्रत्यक्ष रूपमा यो केस त हामीले अध्ययन गरेका छौँ, तलैदेखि टिप्पणी हुँदै हुँदै प्रक्रियागत रूपमा माथिसम्म आएको छ है। नियमित प्रक्रिया अनुसार नै यो भएको छ क्या। त्यसैले उहाँको
अब त्यस्तो के आइलाग्यो कि अख्तियारले पूर्व प्रधानमन्त्री माधवकुमार नेपालमाथि मुद्दा चलायो, के प्रमाण भेट्यो त्यस्तो बताइदिनुहोस् हजुर।
केही पनि प्रमाण छैन, केही छैन, प्रमाण बिना खालि चाहिँ त्यो हजुवा रूपमा ठाडो आदेश भन्ने बाहेक केही पनि छैन।
अधिवक्ता, प्रमाण बिना
ल, 600 चान्चुन पेजको छ अभियोग पत्र, हामीले सबै पढिसक्यौँ, मसँगै छ, केही पनि छैन,
ठाडो आदेश हेर्नुभयो तपाईँले त पढ्नुभयो, के छैन प्रमाण?
केही प्रमाण छैन। खालि माधव नेपालले ठाडो आदेश लियो भन्ने बाहेक केही छैन।
अब अदालतले त आजको यो आदेश त तत्काल प्राप्त प्रमाणका आधारमा हुने होला नि होइन आदेश?
त्यही त प्रमाण केही छैन। त्यसैले हाम्रो उसमा चाहिँ के छ भने कि पछि अदालतले आवश्यक भएको बेलामा उपस्थित गराउनु गरेर उहाँलाई छुटकारा दिने आदेश हुन्छ।
यदि प्रमाण केही पनि छैन तपाईँले भने जस्तै भयो भने यो कसको आदेशमा यो मुद्दा दर्ता भयो तपाईँलाई के लाग्छ? यहाँ कतिपयले त राजनीतिक प्रतिशोध प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाटै आदेशमा प्रत्यक्ष दबावमा भन्ने किसिमको पनि चर्चा चलिरहेको छ,
मलाई पनि त्यसै लाग्छ।
तपाईँलाई पनि त्यस्तो लाग्छ?
अनावश्यक रूपमा यो मुद्दा चलाइएको छ होइन। सबैको यो सम्मानित अदालतको पनि यो एकदम अमूल्य समय बर्बाद भएको छ। हामी त बिहान 9 बजेदेखि यहाँ आएर होइन 9 to 9 ल 12 घन्टा भयो होइन। यो अनावश्यक मुद्दा हो क्या,
यदि तपाईँले भने जस्तै राजनीतिक प्रतिशोध हो भने आफ्नो समकक्षी नेता दुइटै पूर्व प्रधानमन्त्री अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो समकक्षीलाई यसरीकन प्रतिशोध साध्न सकिन्छ त?
त्यो त अनावश्यक। त्यो अब
किन साध्नु किन परेको होला?
त्यो केपी ओलीलाई नै सोध्नुपर्छ नि, किन होइन केपीजीलाई नै सोध्ने हो त्यो।
तपाईँलाई के लाग्छ, तपाईँको राय लिन खोजेको?
यो वाहियात मुद्दा हो, यो मेरो भाषामा ठाडो भाषामा हो भने मुद्दै वाहियात। ल म च्यालेन्ज गर्न तयार छु, यो वाहियात भने बापत के गर्नु पर्यो, म च्यालेन्ज गर्न तयार छु। यो अनावश्यक वाहियात मुद्दा हो। माधव नेपाललाई बदनाम गरेर माउलाई एट्याक गरेर यो पार्टीलाई छिन्न भिन्न पार्ने डाउ हो यो।
ठुलो
गलत गलत मनसा, बदनियत, मालाफारी इन्टेन्सन त्यसमा छ।
गलत मनसाय।
उल्टो माधवजीलाई चाहिँ मालाफारी इन्टेन्सन भनेर प्रुफ गर न, मालाफारी एक पैसा खाएको छ भने देखाउन सक्नु पऱ्यो नि। केही छैन भाइ,
त्यसो भए अख्तियारीको दुरुपयोग गरेका छैन, होइन?
केही गरेको छैन, केही गरेको छैन।
केही पनि गरेका
मुद्दा चलाउने मान्छे बेकुफ हो, केही छैन यसमा।
छैन। अब के भन्नुहुन्छ तपाईँलाई हेरिरहेका आम नेपालीहरूलाई के भन्नुहुन्छ?
यो अनावश्यक मुद्दा हो। यस्तो मुद्दा चलाएर चाहिँ केही राष्ट्रलाई केही फाइदा हुँदैन। चलाउनु पर्ने अरू होला, राम्रो कुरामा उ गर्नु, सबैको ध्यान चाहिँ यता आकर्षित गर्ने गरेर ध्यानलाई चेन्ज गरेर अन्त ध्यान बनाउन यो आएको छ। देशलाई विकास गर्ने राम्रो ठाउँमा उ गर्ने चाहिँ छैन कि यो अनावश्यक मुद्दा दिएर यो बर्बाद गरेको छ ल देशलाई। यो अहिलेको नेतृत्वले, राजनीतिक नेतृत्वले राम्रो काम गरेको छैन।
हस्, धन्यवाद।
ल धन्यवाद, नमस्ते।
म्यादभित्र चाहिँ अदालतमा उपस्थित हुनु पर्यो, बयान हुनु पर्यो र यसै गरी जसरी आज थुन्छेको बहस भयो, त्यो थुन्छेको बहस सबैको हकमा हुनेछ। त्यसपछि प्रमाणको चाहिँ मूल्याङ्कन हुनेछ। अब माधव नेपालजी या अरू पनि सबै प्रतिवादीलाई आफ्नो निर्दोषिता प्रमाणित गर्ने पर्याप्त अवसर दिइनेछ। त्यसै गरी चाहिँ के छ भने वादी पक्ष अर्थात् चाहिँ अख्तियारलाई पनि चाहिँ के छ भने आफ्नो अभियोजन दाबीलाई पुष्टि गर्ने मौका हुनेछ। र यो के हुन्छ भने यो चाहिँ फौजदारी चाहिँ के छ भने ट्रायल हो। क्रिमिनल ट्रायलमा के हुन्छ भने वादी पक्षले अर्थात् अहिलेको कन्टेस्टमा वादी भनेको चाहिँ अख्तियार छ, अख्तियारले शङ्कारहित ढङ्गले बियोन्ड रिजनेबल डाउट चाहिँ के छ भने यो अभियोजन चाहिँ पुष्टि गर्न सक्नुपर्ने हुन्छ। यदि अख्तियारले आफ्नो दाबीलाई शङ्कारहित ढङ्गले पुष्टि गर्न सकेन भने सफाइ हुन्छ।
उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ताकाट गरी बिक्री वितरण गरेको देखिएको साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतले अनुसन्धानको क्रममा गरेको बयान कागज समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधवकुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधवकुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिखमा राख्नु, उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कार्यालय कारागार कार्यालयमा पठाइदिनु। यो आज भएको आदेश यहाँहरू समक्ष प्रस्तुत गरिएको छ।